हिजो बेलुका यो तपाईँको हिजो तपाईँको 14 तारिक 14.04.2019मा चाहिँ तपाईँको प्लुङदुङ बस्तीमा, बुझ्नुभयो, प्लुङदुङ बस्तीमा चाहिँ तपाईँको लेप्चा गाउँ, अप्पर लेप्चा गाउँमा चाहिँ तपाईँको 6:30 बजीतिर चाहिँ एकजना केटा जसको नाम चाहिँ पाल्जोर लेप्चा हो, उसको बाउलाई चाहिँ उसको बाउ र त्यहाँ उसको बाउको नाम चाहिँ तपाईँको यो के अरे डङ्कु लेप्चा हो। यो दुईजना बिचमा चाहिँ हमेसा झगडाहरू भइबस्थ्यो, झगडा भइबस्थ्यो। र हिजो अब त्यो गाउँको मान्छेहरूले पनि त्यही सोच्यो कि अब यिनीहरू दुईजनाको चाहिँ झैझमेला जुन चाहिँ छ त्यो डेलीको चिज हो भनेर चाहिँ त्यति साह्रो ध्यान दिएन। नदिँदाखेरि पछि चाहिँ चाल पायो कि अब यो पाल्जरले चाहिँ उसको बाउलाई चाहिँ नराम्रो चोटपटक चाहिँ गरेको रहेछ। गरेपछि चाहिँ त्यहाँबाट त्यो रगतपक्ष अवस्थामा चाहिँ गाउँको त्यो फ्यामिली मेम्बरहरू नै भनौँ न, वरिपरि फ्यामिली मेम्बरहरू नै छ, सबैजना मिलाएर चाहिँ हस्पिटल लाँदाखेरि चाहिँ हस्पिटलमा चाहिँ ब्लड डेथ डिक्लेयर गर्यो डक्टरले हो, सुकियापोखरी प्राइमेरी हेल्थ सेन्टरमा।
यो नजिक बोल्नुपर्छ होइन,
त्यो ब्लड डेथ डिक्लेयर गरेपछि चाहिँ आज एउटा कम्प्लेन ल्याएको छ हाम्रो त्यो पट्टा लेप्चा भन्ने एकजना मान्छे छ प्लुङदुङकै, जो कि जो मर्ने मान्छे जो छ डिसिज, त्यो मर्ने मान्छेको चाहिँ ठुलो दाजु हो, आफ्नै दाजु हो।
यो सोलरको छ भने हटाइदिनु।
र जो एक्युज जो छ त्यो चाहिँ छोरा हो, आफ्नै छोरा, अब भतिज अब भन्नु पऱ्यो, अब यो कम्प्लेनेन्टको चाहिँ भतिज हो पाल्जर।
यो सोलर नि
यसको उमेर चाहिँ 25 वर्ष जति हो। र उसको एगेन्स्टमा चाहिँ कम्प्लेन दिएको छ कि अब आफ्नो बाउलाई नै कुटपिट गरेर चाहिँ अब यो हत्या गरेको हो, त्यस्तो किसिमको कम्प्लेन छ।
यो 57 टोटल कमाउँछ यो
र यो हत्याको मामला नै हाम्रो थानामा चाहिँ त्यो गरेको छु, रेजिस्टर गरेको छु।
लन्च बोर्ड यो मोबाइलबाट
तपाईँको जोरबङ्लो पिएसको चाहिँ केस नम्बर चाहिँ तपाईँको 31/19 आजको डेट, अन्डर सेक्सन 302 आइपिसीमा चाहिँ हामीले एउटा केस चाहिँ स्टार्ट गरेको छु।
होइन, वाट्सएपको लागि टेलिग्राम सोध्छ यो बाटो
र यो पाल्जर लेप्चा अलरेडी डिटेन छ, एरेस्ट भइसकेको छ र भोलिको दिनमा चाहिँ हामी उसलाई चाहिँ कोर्टमा फरवर्ड गर्छौँ।